कम्प्लेक्स नम्बरलाई हामीले जेडले डिनोट गरिन्छ है। कम्प्लेक्स नम्बरलाई हामीले जेडले डिनोट गरिन्छ र त्यसको फर्म भनेको एक्स प्लस
IY.
आइवाई त्यस्तो फर्म हुन्छ कम्प्लेक्स नम्बर है।
A plus IB.
X plus आइवाई या ए प्लस आइबी जे भने पनि भयो, where x is the real part हैन, रियल नम्बर, why जुन आईसँग तपाईँले आएको छ त्यो इमेजिनरी Imaginary कुरो बुझ्यो हैन?
Imaginary part.
यो रियल, यो आईसँग जुन पाएको हुन्छ त्यो इमेजिनरी है।
Real.
अनि यसमा अर्को के छ भने conjugate of z. Conjugate of z भनेको यसलाई जेड बारले डिनोट गरिन्छ। यसलाई Define कसरी गरिन्छ भने एक्स माइनस आइवाई।
X minus I.
Y.
Z भनेको एक्स प्लस आइवाई छ भने जेड बार भनेको कति? X minus iy. पहिले मानौँ z is equal to 3 plus 4 i छ भने जेड बार भनेको कति हुन्छ?
I Y. 3 minus 4
4 i। मानौँ z is equal to 3 minus 2 i छ भने 3 प्लस 2। यो पहिला क्लियर हुने है, यसलाई कन्जुगेट अफ जेड भन्छ, क्लियर भयो। अनि त्यसपछि आउँछ absolute value of z.
पढेको त आउँछ।
Absolute value of जेडलाई modulus z is equal to under root x square plus y square यसरी डिफाइन गरिरहेको छ है।
Y.
वेयर एक्स, यसलाई यसरी पनि लेख्छ, रियल पार्टको whole square plus imaginary part whole square, यसलाई यसरी पनि लेख्छ है। Modulus z is equal to x square plus y square real part whole square plus imaginary। अनि त्यसपछि अर्को के छ भन्दाखेरि हाम्रो
I square equal to one minus I भनेको वान
अरू I square is equal to minus 1। I square भनेको माइनस 1 हुन्छ
हो।
जहिले पनि यसलाई। अनि I square is equal to minus 1 हुन्छ भने यसलाई आईको भ्यालु root over minus 1। आईलाई आइओटा पनि भन्छ है, आइओटा भन्छ, आइओटा भन्दाखेरि आइओटा
I.
कति
इङ्ग्लिसकै वर्ड हो, नेपाली होइन है, आइओटा भन्छ। I square is equal to minus 1, I is equal to root over minus 1।
एउटा
अनि त्यसपछि अब कुरा आयो आईको पावर 97 को भ्यालु कसरी निकाल्ने, आईको पावर 53 को भ्यालु कसरी निकाल्ने, पहिले यो थाहा हुनुपर्छ हैन।
गरौँ होला है। भोलि
अनि आईको पावर 26 को भ्यालु कसरी निकाल्ने भन्दाखेरि यो सजिलो छ एकदमै। जस्तै आई स्क्वायरको भ्यालु हामीलाई थाहा छ हैन, माइनस 1। सो त्यो भएर हामीले पहिला के गर्ने, यो 26लाई पहिला 2 ले डिभाइड गर्ने, 26लाई 2 ले डिभाइड गर्दा 13 हुन्छ।
25मा त होइन, 5
भनेपछि आई स्क्वायरको पावर 13 यसरी लेख्न पाइयो।
Yes sir.
भनेपछि माइनस 1 को पावर 13 भनेको
5 6
Minus 1.
Minus 1। त्यो बुझ्यो? ओके। अब यो इभनमा पावर इभन आयो भने यस्तो गर्ने, अड आयो भने कसो गर्ने त? जस्तै अड आयो भने नजिकको इभन नम्बर 53 नजिकको इभन नम्बर कुन हो?
52.
52 हो नि। यसलाई यसरी लेख्ने पहिला आईको power 52 into I हैन, सबैले यस्तो गर्छौँ।
I 52.
अब फेरि 52लाई 2 ले डिभाइड गर्ने, 26 भने I square 26 into I, बुझ्यो?
minus 1
अब I square भनेको कति हो? माइनस 1, माइनस 1 को पावर इभन, माइनस 1 को पावर इभन छ भने त्यसको भ्यालु 1 हुन्छ।
1.
भनेपछि 1 इन्टु I, I के अरे
I. त्यो आईलाई अन्डरको रुट माइनस वानमा खोल्यो हुन्छ।
होइन, यो पहिला I is equal to root over minus 1 त भयो हो। तर यसलाई जस्तो माइनस I आउन सक्छ, I minus I यसको सर्ट फर्म ल्याउने हो कि, सुरु बुझ है, सर्ट फर्म ल्याउने। जस्तो अब त्यहाँ चाहिँ तिम्रो I cube त्यस्तो नहोस् कि, माइनस I यसको भ्यालु यही त आउँछ नि, आई आउला, माइनस I आउला, 1 आउला, माइनस 1 आउला, अरू बाहेक के आउँछ र? त्यो बाहेक आउँदैन। ल आईको पावर 97, 97 नजिकको even number 96, I square 48 into I, I square भनेपछि माइनस 1 इन्टु I भनेको 1 इन्टु I, I होइन।
26 T plus 1 1 I
सो यसरी गरिन्छ।
सर, त्यो 97मा।
त्यो 98 लिएर आईको पावर माइनस वान लिनु पाइन्न?
98 लेखेर माइनस
आईको पावर माइनस वान।
त्यो नगर। अब त्यो किन नगर म भनिदिन्छु। अब पहिला त यो गर्न सजिलो हुन्छ यो एउटा होइन। आईको पावर 98 तिमीले 97लाई तिमीले यसरी लेख्नु भन्यो होइन, आईको पावर 98 इन्टु आईको पावर माइनस 1 यसरी लेख्नु भन्यो होइन। सो अब तिमीले अब यसो गर्दाखेरि आईको पावर 98 गर्यो होइन। अब यो त के भयो, यस्तो भयो, यो त सिधै भयो। यो 1को पावर माइनस 1 I, 1को power minus 1 भनेको 1 अपन I हो, यो त थाहा छ नि होइन। अब यो I square पहिले यसको भ्यालु निकाल, माइनस 1को पावर 49, अब 1 बाई I आयो नि होइन। सो यसलाई के गरौँ भन्दाखेरि simply 1 by I into I upon I, किनभने हामीले ए प्लस आइबीको फर्ममा ल्याउनु पर्ने हो, ए प्लस आइबीको फर्ममा, कुरो बुझ्यो? त्यही भएर 1 अपन I छ भने पनि त्यसलाई आईले रेसनलाइज गर्यो। अब यस्तो भइसकेपछि अब minus 1को पावर 49 भनेको कति हो?
I square minus 1
minus 1, अनि यो कति भयो?
I upon I minus 1
I, तल कति भयो? I square minus 1 into I, I square भनेको कति हो? माइनस 1 काटियो, कति आयो?
I
I. अब यो गर्न सजिलो भयो कि यो गर्न सजिलो? तल्लै गर्न सजिलो भयो नि, यसरी गर्ने।
माथि
ल यो क्वेसन कसरी गर्ने एकचोटि हेर, एकदमै सजिलो छ। हेर पहिला लेख्ने x plus iy is equal to 2 plus 3 minus x into I भयो।
Find the value of
Now equating real and imaginary part, real and imaginary part, we get हेर त रियल एन्ड इमेजिनरी पार्ट भनेको अघि नै भनिसकेँ, यो रियल पार्ट हो, आइसँग आएको पार्ट इमेजिनरी हो।
Z we can't
भनेपछि x को भ्यालु सिधै के आयो?
x 2 भयो, y भनेको 3 minus
2, अनि y को भ्यालु कति आयो?
3 minus x.
3 minus x।
3 minus 2 1 आयो 1।
अब x को भ्यालु कति हो त? 2 भ्यालु पुट गरिदियो यहाँ, y को भ्यालु कति आयो? बुझ्यो होइन? सो यसरी भयो।